बालेनको अपरिपक्व शैली, संसदमा हंगामा, अर्थमन्त्रीलाई अघि सार्नु पन्छिनो कि व्यस्तता, के जवाब नदिनु गल्ती हो? रवि लामिछाने चुपचाप। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको संसदीय व्यवहारलाई लिएर प्रतिनिधि सभामा नयाँ विवाद चर्किएको छ। सरकारले वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल चलिरहेका बेला प्रधानमन्त्री संसदमा अनुपस्थित भएपछि विपक्षी दलहरूले कडा आपत्ति जनाइरहेका छन्। यहाँसम्म कि संसदमा प्रधानमन्त्रीको राजीनामा माग्दै नाराबाजी समेत भयो। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री शाह अचानक संसदबाट बाहिरिएका थिए। त्यसयता उनको भूमिकामाथि लगातार प्रश्न उठ्दै आएको छ। संसदमा उठेका प्रश्नको जवाब दिने संवैधानिक तथा संसदीय परम्परालाई समेत उनले बेवास्ता गरेको भन्दै विपक्षी दल आक्रोशित बनिरहेका छन्। आज बसेको पहिलो प्रतिनिधि सभाको बैठकमा सरकारले नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्न प्रधानमन्त्रीको सट्टा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अघि सारेपछि विपक्षी सांसदहरूले विरोध जनाए। कंग्रेस सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री शाह जवाब दिन नआए बहिष्कारसम्म गर्न सक्ने चेतावनी दिए। एमाले सहित विपक्षी दलहरूले आफ्नो नीति तथा कार्यक्रमको बचाउ गर्न नसक्ने प्रधानमन्त्री किन चाहियो भन्दै प्रश्न उठाए। नेपालको संसदीय अभ्यासमा राष्ट्र प्रमुखले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यसमाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिने परम्परा रहँदै आएको छ। यही अभ्यासलाई बेवास्ता गरिएको भन्दै संविधानविदले समेत चिन्ता व्यक्त गरेका छन्। वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर भीमार्जुन आचार्यले प्रधानमन्त्री संसदमा जवाबदेही हुनुपर्ने बताए। उनका अनुसार संसदीय व्यवस्थाको मुख्य आधार नै सरकार संसदप्रति उत्तरदायित्व हुनु हो। डाक्टर आचार्यको प्रश्न झन गम्भीर छ। यदि प्रधानमन्त्री संसदमा उपस्थित नै नहुने, उठेका प्रश्नको जवाफ नै नदिने हो भने प्रधानमन्त्री पदको अर्थ के रहन्छ? उनका अनुसार परम्परा तोड्ने नाममा संसदीय मूल्य र अभ्यास कमजोर बनाउने काम भइरहेको छ। यद्यपि केही कानुनविदहरू भने सरकारको तर्फबाट मन्त्रीले पनि जवाब दिन सक्ने तर्क गरिरहेका छन्। अधिवक्ता बद्रीप्रसाद नेपालका अनुसार संसदीय अभ्यास समय र परिस्थितिका अनुसार परिवर्तन हुन सक्छ, तर प्रश्न उठिरहेको विषय कानुनी भन्दा बढी नैतिक र राजनैतिक हो। प्रधानमन्त्री बालेन शाहले चैत्र 13 गते पद सम्हाले यता संसदलाई औपचारिक सम्बोधन समेत गरेका छैनन्। 1.5 महिनासम्म संसदसँग प्रत्यक्ष संवाद नगर्नुले उनको नेतृत्वमाथि थप प्रश्न उठाएको छ। संसदमा उपस्थित भएर आलोचनाको सामना गर्नुको सट्टा अर्थमन्त्रीलाई अघि सार्नु जिम्मेवारीबाट पन्छिन खोजेको संकेत भएको विपक्षीको आरोप छ। विशेष गरी राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला संसद छोड्नु र त्यसपछि पनि मौन बस्नुले प्रधानमन्त्रीको राजनैतिक परिपक्वतामाथि प्रश्न खडा गरेको छ। सरकार सञ्चालनमा नयाँ शैली देखाउन खोजिएको हो वा संसदीय अभ्यासप्रति असजता भन्ने बहस तीव्र बनेको छ। यता राजसभा सभापति रवि लामिछाने भने निरीह देखिएका छन्। संसदमा लफडा चलिरहँदा उनी त्यहाँ छलफलमै देखिन्थे। संसद लोकतन्त्रको केन्द्र हो। त्यहाँ उठेका प्रश्नको जवाब दिनु प्रधानमन्त्रीको दायित्व मात्र होइन, राजनीतिक उत्तरदायित्व पनि हो। त्यसैले बालेन शाहको अनुपस्थिति केवल कार्यव्यस्तताको विषय हो कि संसदीय उत्तरदायित्वबाट टाढा रहने प्रवृत्ति भन्ने प्रश्न अहिले नेपाली राजनीतिमा गम्भीर बहसको विषय बनेको छ।
ठेलीका ठेली किताब आज दिने, भोलि पढेर ले होइन भन्ने हिसाबले अन्त समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यस समय पनि हामीले दिएको छैन, बजेट पनि खुसी गरिरहेको छ, त्यसले गर्दाखेरि यो चाहिँ भएन। हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किनु। पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरू बठो मान्ने मान्छे मात्रै हो। त्यो चिज हो।
तपाईँलाई हेप्यो है क्या?
हजुर, एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आजको?
प्रधानमन्त्रीले हिजो अस्ति नीति तथा कार्यक्रम तयार पार्नु भयो र राष्ट्रपति दिनुभयो, राष्ट्रपतिले वाचन गर्दै सुनाउनु भयो र अहिले आएर के भइदियो भन्दाखेरि प्रधानमन्त्री आउनु भएन। आज प्रधानमन्त्रीले सबै चाहिँ तपाईँको चाहिँ संसदहरूको जवाब दिनुपर्छ। किन भन्दाखेरि सबै संसदको जवाब दिनु भनेको जनताको जवाब दिनु हो। अनि जवाबदेहीबाट भाग्ने प्रधानमन्त्री भनेको त यो त तपाईँको त त्यसै पनि यो तपाईँको चाहिँ देश चलाउनु योग्य रहेन भन्ने खालको सन्देश दिएको छ। त्यसै कारणले गर्दाखेरि प्रतिपक्षका साथीहरू सबैले त्यहाँ चाहिँ आजको चाहिँ संसद बहिष्कार गरिरहनु भएको छ। यसमा चाहिँ अहिले हामी चाहिँ सदन छोडेर बाहिर निस्केका छौँ। सबैले गर्नुभएको छ, सबैले। यो प्रधानमन्त्री आउनु न तबसम्म रहन्छ। सरकारले ल्याएको 100वटा नीति तथा कार्यक्रममा हाम्रो अब्जेक्सनहरू अथवा हाम्रो सुझावहरू त्यहाँ संशोधनको थुप्रै चाहिँ संशोधनको मागहरू पनि कति मान्यहरूले गर्नुभएको छ। तर त्यसमा चाहिँ हामीले चाहिँ के संशोधनको भन्दा पनि त्यसमा हामीले चाहिँ सुझावको चाहिँ थुप्रै मुद्दा लिएर आएका छौँ। त्यसमा प्रधानमन्त्रीले सुन्नुपर्छ कि पर्दैन? यदि कस्तो अवस्थामा प्रधानमन्त्री नआउँदा हुन्थ्यो भने कि त अर्थमन्त्रीले चाहिँ यो सबै देशको चाहिँ कार्यक्रम तथा नीति कार्यक्रम तयारी गर्ने भन्ने नीति हुनु पर्यो, कि त प्रधानमन्त्री देशभन्दा बाहिर कतै चाहिँ भ्रमणमा विशेष कामले गएको हुनु पर्थ्यो, कि त चाहिँ सिकिस्त अस्ति स्वास्थ्यको कुरा पनि कता कता आएपछि स्टाटस चाहिँ काट्यो भने सुनियो, कि त प्रधानमन्त्रीज्यू सिकिस्त बिरामी भएको चाहिँ हस्पिटलको रिपोर्ट कम्तीमा त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद।
नीति तथा कार्यक्रमको मूल जिम्मेवारी कार्यपालिकाको तर्फबाट प्रधानमन्त्रीले लिनुपर्छ अस्ति रोस्टममा उहाँले नीति तथा कार्यक्रमको औपचारिकता पुरा गरे पनि अन गर्न उहाँले सक्नु भएन र बिचैमा उहाँले प्रस्तुतिको बिचमा राष्ट्रपतिको सम्बोधन हुँदाहुँदै उहाँले त्यसलाई बहिष्कार गरेर हिँड्नेको हामीले महसुस गरेका छौँ र आज उहाँको अनुपस्थितिमा नीति र कार्यक्रम अगाडि बढ्न सक्दैन। उहाँ स्वयं उपस्थित भएर प्रतिनिधि सभाको यो गरिमामय बैठकको सम्मान गर्नुपर्छ र त्यो औपचारिकता उहाँले पुरा गर्नुपर्छ। यदि उहाँ उपस्थित हुनु भएन र अरू कोही मार्फत नीति र कार्यक्रमको बारेमा उहाँले जवाफ दिने अथवा छलफलमा अगाडि बढाउने कुरा गर्नु भने हामी त्यसको सख्त प्रतिवाद गर्छौँ। हामीले संसदीय मर्यादालाई बुझेरै हामीले बोल्नुपर्ने हुन्छ र तपाईँहरूको पनि अपेक्षा त्यसै अनुरूप हुनुपर्छ।
सामान्यमै जाऊ, सामान्य अवस्थामा जाऊ, के गर्नुहुन्छ?
जस्तो अर्को विषय
तपाईँहरूको कदम के हुन्छ?
हाम्रो कदम अब हामीले प्रधानमन्त्रीलाई कसरी त्यहाँ उपस्थित गराउने त्यो विषयसँग केन्द्रित भएर हामी आफ्नो प्रतिवाद गर्छौँ।
आज त पास नै गराउने भन्ने छ होइन, त्यो हुँदाखेरि कसरी उपस्थित गराउनुहुन्छ? त्यो त पारित भइसक्छ,
होइन, उहाँले उपस्थित हुनुपर्छ, त्यो अन उहाँले गर्नुपर्छ, ग्रहण गर्नुपर्छ र संसदप्रति जवाबदेही हुनुपर्छ। जबसम्म उहाँ संसदप्रति जवाबदेही बन्नुहुन्न, नीति र कार्यक्रम भनेको सिङ्गो मन्त्री परिषदको भए पनि त्यसको प्रमुख भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्री नेता भएको हुनाले उहाँले नै त्यसको जिम्मेवारी लिनुपर्छ।
नेता उहाँ नै हो।
अरूबाट दिएका प्रत्युत्तरहरू अथवा व्याख्याहरूलाई हामी स्वीकार गर्दैनौँ।
तर बजेट चाहिँ ठ्याक्क अब अर्थमन्त्रीसँग सम्बन्धित भएको भएर अर्थमन्त्रीले जवाफ दिँदा पनि नीति तथा कार्यक्रमकै आलोकमा बजेट पनि निर्माण हुने भएको भएर त्यसलाई धेरै अन्यथा मान्न नहुने हो कि भनेर पनि टिका टिप्पणी होला नि।
होइन, त्यो टिक्का टिप्पणीको विषय होइन, यो संसदीय मर्यादाको विषय हो। हामीले नीति र कार्यक्रम नेपाल सरकारको बुझेका छौँ। अर्थमन्त्री त्यसको सहायक बन्नुहोला, भोलि अर्थमन्त्रीको तर्फबाट उहाँले बजेट ल्याउनु होला, तर यसको मूल विषय भनेको चाहिँ नीति र कार्यक्रमले बोकेको छ, जो राष्ट्रपतिद्वारा सम्बोधित छ। त्यस अर्थमा त्यो राष्ट्रपतिद्वारा सम्बोधित कार्यक्रम भनेको प्रधानमन्त्रीले अघि सार्ने कार्यक्रम हो। यस अर्थमा प्रधानमन्त्रीको उपस्थिति बिना हामी संसदलाई अगाडि बढ्न दिँदैनौँ।
तपाईँहरूले अध्यादेशका विषयमा अस्वीकृत प्रस्ताव पेश गर्ने भन्ने गरिसक्नुभयो, या यो किन गर्नु परेको खास?
अध्यादेशबाट देश चलाउने तरिका नै उपयुक्त होइन। उहाँहरूले त्यो अगाडि ल्याउनु भएको छ र संसदीय मर्यादा र संसदीय पद्धतिमाथि उहाँले गम्भीर प्रश्न खडा गर्नुभएको छ। हामी त्यो अध्यादेशमाथि हाम्रो आपत्ति, विरोध र संशोधन हामीले अगाडि सार्छौँ
तर अध्यादेशबाट देश चलाउँदै गर्दा त तपाईँहरू त खुसी हुनुपर्ने, कम्तीमा हाम्रो पच्चापहरू पछ्याएको छ यो सरकारले नि भनेर त
हिजोका सरकारहरूले पनि अध्यादेशको कुरा त ल्याएका हुन् नि, तपाईँहरूले सिकाएको होइन र?
र सङ्गठित शासन दिने कुराको वकालत गर्दछ।
अनि हिजो एमाले काङ्ग्रेस माओवादीले ल्याउँदा त्यो अध्यादेश सही हो।
त्यस अर्थमा हामीले अध्यादेशका सीमा हुन्छन्, अत्यन्त जरुरी महत्त्वका विषयहरूको हकमा त्यो सुविधा दिएको छ।
त्यही हो के।
तर आम रूपबाट आज जुन अध्यादेशको डोको राष्ट्रपतिलाई जुन बोकाइएको छ, यो गम्भीर आपत्तिको विषय छ र यस किसिमले अध्यादेशबाट देश चलाउने कुरा जो संसदको डाकेको बैठकलाई स्थगन गरेर अध्यादेशको जुन एउटा भारी बोकाउने तरिका सुरु गरेको छ, यो अत्यन्त गलत छ र यो गलत नजिर हामी स्थापित हुन दिन्नौँ।